कोही माथि पुगिसकेका छन्, फर्किने पो हो कि भन्ने डर पनि लागेर छ र अब त्यसरी खासै हात हाल्न सकिएन। अझै पनि बढ्न त बढिरहेछ, तर ठुलो धेरै भारी सेयरहरू भएको स्टक चाहिँ बढेको छैन।
अहिले आएर गर्ने होइन, अहिले आएर गर्ने भने त्यति बेलै समय थियो कि त्यति बेलै तपाईँको क्वेसन चाहिँ सबलाई गरिराख्नु भएको थियो र मैले हिन्ट दिएको हो। अब त तपाईँले बुझ्नु भएन होला होइन, त्यो डर पनि लाग्यो होला। मसँग फ्री सेयर हुन्थ्यो भने म त्यही गर्थेँ होइन, त्यो कम्पनीको तपाईँको प्लेसमा फ्री थियो भने मैले गर्ने नि त्यही हो होइन। त्यही भएर मैले जे गर्छु त्यही नै भनिदिएको हो। अब त्यो त तपाईँले त्यसमा त तपाईँको पनि अध्ययन चाहिन्छ, आँट चाहियो, सबै कुरा चाहिन्छ होइन। मैले यही नै गर भनेर भन्न त कहाँ सकिन्छ र।
हो सर, हो, थोरै ज्ञान पनि नभएर हो जस्तो लाग्यो सर मारमा परेको। अब बिस्तारै बिस्तारै बुझिँदैछ सर।
अब अहिले आएर गर्न हुँदैन, अब त तपाईँकै कम्पनी उड्छ नि, त्यही नै उड्छ केही समयमा।
हजुर, अब चाहिँ अलिक डरै छ सर, धेरै माथि आइसक्यो।
फेरि अब फेरि यो के अरे आफ्नै कम्पनी त्यही बढ्ने बेलामा फेरि चेन्ज गर्नु होला र फेरि गाह्रो पर्ला नि। अब चुप्प लगाएर छोडिदिनु, केही नगर्नु।
सन्डेको के छ सर, सन्डेको हिसाब किताब?
ए सन्डेको केही होइन सर, यस्तो हो, एक हप्ता 2080को लेभलमा बसेछ भने कि त तल जानुपर्छ त्यो अस्तिको 2050लाई तोडेर आउने हप्ता, कि त 2080भन्दा माथि 2100भन्दा माथि ट्रेड हुनुपर्छ। एउटा चाहिँ हुनु पर्यो, किनभने यही उसमा अझै राख्न चाहिँ हुँदैन, झन् बजार मा अलि खतरनाकै हुन्छ। त्यही भएर कि त माथि जानु पर्यो कि त तल जानु पर्यो। एउटै लेभलमा राखेर एउटै सेक्टर एउटै कम्पनीमा चलखेल गऱ्यो भने झन् त्यो डेन्जर हो।
त्यही त मैले हिजो बेलुका लक्ष्मी सरलाई सोधेँ, लक्ष्मी सर बिजी हुनुभयो, निस्किनु भयो। त्यो जहिले पनि हाम्रो बजार नेप्से असार साउनतिर ओह्रालो लागेको हुन्छ, अनि यो वर्ष के हुने होला भनेर लक्ष्मी सरलाई सोध्यौँ। यो वर्ष कस्तो होला त धर्म सर?
यो वर्ष धेरै राम्रो हुन्छ सर, राम्रो हुन्छ, त्यति बुझौँ न। भोलि के हुन्छ पर्सि के हुन्छ, कुन कम्पनीले भोलि नै दिन्छ भन्ने कसले भन्न सक्छ र ल, कसैले पनि सक्दैन। हाम्रो प्रकाश पन्त सरले त भन्न सक्नु भएन, अरूले भन्छ।
प्रकाश पन्त सरले आज
जे हुन्छ राम्रो हुन्छ। अब यो साइड बेजमा पनि कसैले पैसा कमाएर आकाशै छुन्छ जस्तो मलाई लाग्दैन। ऊ पनि धरतीमै हो बस्ने होइन। साइड बेजमा केही चलखेल गरेर बस्ने त्यही हो, नेप्सेभित्रै नै बस्ने हो। पुरा डल्लो पारेर बोराभित्र कोचेर सबै पैसा लग्छ जस्तो मलाई लाग्दैन।
हुन त हो सर, अब लगानी
एक नम्बरमा कमाउनेवाला र प्रफिट।
गरेर अब पैसा प्रफिटमै भयो त राम्रै हो सर। साथीहरूले गरिराखे नि त, जोसँग ज्ञान छ उनीहरूले गरिराखे नि त, गेन गरिराखे, त्यसो गरेको त राम्रै हो सर। मै जस्तो भएर बसिरहनु, घाटै खानु भनेको त एकदमै नराम्रो हो सर, दुःखको कुरा हो।
राम्रो हुन्छ। 2080मा एउटा डिमान्ड जोन बनाइरहेछ भनेपछि अब राम्रै होला बजार। तत्कालै तपाईँको अब 10-15 दिनमा 20 दिनमा नेगेटिभ भाइब्स दिने केही कुरै छैन त। फेरि नेगेटिभ भाइब्स दिने कुरा छैन भन्दैमा फेरि पोजिटिभ दिने पनि छैन भनेर नभन्नु होला, किनभने पोजिटिभ भनेको मार्केटको लागि एउटा उसमा चाहिँ राम्रो कारोबार भइरहेछ, एक नास 3 अर्ब 4 अर्बको कारोबार भइरहेछ, त्यही राम्रो हो कि। एक नास कारोबार हुनु भनेको मनोबल बढ्दै गएको भनेर बुझ्दा हुन्छ कि।
कसरी हुन्छ, यहाँ त्यही माथि छ नि।
लक्ष्मी दाई माथि आउनु भएन त चार्ट हाल्नुहुन्थ्यो कि भनेको खै।
सर हजुर, म एउटा जिज्ञासा राख्न चाहेँ। मैले यो सन नेपाल यसो अध्ययन गर्दै थिएँ, के छ सर अहिलेको समय एकुमुलेसन गर्ने समय हो?
कसैलाई पनि थाहा हुँदैन सर। अब सस्तो छ, सस्तोमा किनेर राख्ने, जब बुल आउँछ, जब 5 अर्ब 6 अर्बभन्दा माथि कारोबार हुँदै जान्छ त्यो बेला त्यसको भाउ पनि बढ्छ, त्यही सोचौँ अब।
होइन, लक्ष्मी सरको चार्ट त उता एलदरमा रहेछ, मैले हेरेँ। उहाँको चार्ट अनुसार त उहाँ त बियरिसतिर चेन्ज हुनुभयो कि जस्तो लाग्छ उहाँ सर्ट टर्मलाई। लक्ष्मी सरको परिवर्तन भयो जस्तो छ सोचाइ।
अब एसएनएलआईमा कित्ता कम छ होइन, त्योभन्दा कित्ता अरूमा पनि फ्लोटिङ सेयर कम छ होला। अब पुँजी पुऱ्याउनु पर्छ, गर्ने के 5 अर्ब पुऱ्याएपछि होइन।
त्यो एसएनएल र आरएनएलको उसै उसै होइन सर, किता थोरै मात्रै फरक छ।
ए सबै उस्तै हो। बिमा कम्पनी तपाईँको लाइफ इन्सुरेन्स त्यो तिनवटा कम्पनी छोडेर सबै उस्तै हो। तपाईँको तिनवटा भनेको तपाईँको Nepal Life, LIC, National Life छोडेर सबै एउटै टोकरीमा हाले हुन्छ। जुन कम्पनी तपाईँले एकुमुलेट गर्नुहुन्छ बढ्ने बेला सबै तिनी बढ्छन्। त्यो एसएनएलआई बढ्ने, भोलिको दिनमा त्यो सूर्यज्योति नबढ्ने हुँदैन, बढ्ने बेला सब बढ्छन्, एउटै टोकरीमा हाले हुन्छ।
यो सूर्य ज्योति त मर्ज भया हो कि सर?
त्यो हजुर
सूर्य ज्योति इन्सुरेन्स मर्ज भया हो कि दुइटा इन्सुरेन्स थपिया हुन् कि?
थपेर के भयो त, भोलिको दिनमा एसएनएलआई र अरू पनि त थपिन सक्छ त।
मैले त्यो भन्न खोजेँ होइन, त्यसको अलिकता यो नयाँहरू नयाँको भन्दा त्यसको अलिकति किता अलिक धेरै होला भन्न खोजेको सर।
कि त धेरै भएर के भयो त, भोलिको दिनमा 8-10 अर्बभन्दा माथि कारोबार हुन थाल्यो भने त्यो बेलामा तपाईँ के कि त लो क्याप बोकेरै बस्ने हो त।
पास त त्यही माथि राख्छ नि च्यापेपछि सानै नजाऊ।
अहिलेको सेरोफेरोमा त कितालाई हेरेर गरिरहेछन् कारोबार, त्यही भएर भन्न खोजेको सर।
तपाईँको यस्तो हो के, अहिलेको सेरोफेरोमा पैसै छैन त बजारमा, बाध्यताले तपाईँको लो क्याप हेर्ने बाध्यता छ के केही समय। भोलिको दिनमा त्यो लो क्यापको प्राइस बढ्छ, त्यसपछि हेर्ने के त? त्यो के भन्छ 500का लो क्याप आज 1000 भयो, 1000 पछि 3000, 4000, 5000 बढ्दै जान्छ जस्तो लागेको छ।
त्यस्तो त असम्भव होला सर।
ल बढ्यो भने होइन, ल बढ्यो अरे तपाईँको 4000मा कसले किनिदिन्छ के? जसले बढाइरहेछ उसको 3000मा कसले किनिदिन्छ? कि पहिले एग्रिमेन्ट हुन्छ किन्नेवालाको, मैले पुऱ्याइदिन्छु किन्ने भन्ने कोही एग्रिमेन्ट गर्नेवाला छ र?
होइन, एग्रिमेन्टको कुरा होइन, त्यो त्यहाँ पुगिसकेपछि माहौल चेन्ज हुन्छ। किन्ने मान्छे तपाईँले पनि किन्नुहुन्छ, मैले नि किन्छु।
यो बजारमा कारोबार बढ्दै गएपछि, बजार परिपक्व हुँदै गएपछि हाई क्यापमा पनि माहौल हुन्छ क्या, हिजोको दिनमा नभएको हो र। अहिलेको बाध्यताले तपाईँको उपाय नभएर, तपाईँको पैसै कम भएर, सीमित पैसा भएर बजारमा आकर्षण पनि त्यही लो क्यापमा बढी भएको हो त।
खै नहुन पनि सक्छ।
हिजोको दिनमा हाइड्रो हो तपाईँको 15-20 लाख कित्तावाला मात्रै चल्थ्यो, आज त 15-20 लाखभन्दा माथिको कित्ताहरू पनि चल्न थालेछ नि त,
चल्यो चल्यो, 40-50 लाखसम्म चलाएको छ अहिले।
होइन? जति बलियो हुँदै गयो त्यति नै अरू पनि चल्दो रहेछ नि त।
तर अहिलेको मार्केटमा चाहिँ 1 करोडभन्दा कम किता भएकै कम्पनीहरू चल्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै चलिरहेको छ त।
यो अब 1 करोडभन्दा बेसी भएको किता भएको कम्पनीहरू चाहिँ चलाउनु धेरै गाह्रै छ होला। अब पैसा छैन, ल्याक अफ फन्डको कुरा आइसक्यो प्लेयरहरूबाट। ए सानै चलाउनु त पैसा पुग्न छोड्यो भन्ने कुरा आइसक्यो, ठुलो त अब त्यस्तै। माइक्रो फाइनेन्स पछि माइक्रो इन्सुरेन्सको पालो आउँछ भन्नुभयो। माइक्रो इन्सुरेन्स भन्ने छैन, सबै लगभग लगभग 50 लाख किताभन्दा तल भएको इन्सुरेन्स लगभग छैन जस्तो लाग्छ है मलाई चाहिँ। यसो हेर्नै पर्छ। मैले एउटा देखेको पिएमएलआई भन्नेको थोरै रहेछ, अनि त्यसपछि यता आरबिसिएल भन्नेको अलिकति थोरै रहेछ।
उता अर्को रुममा यो माइक्रोको इन्जिन फेरेको हो भन्दै हुनुहुन्थ्यो है। हाम्रो नेपालमा चेसिस र इन्जिन फेर्दाखेरि यातायातको स्वीकृति लिनुपर्छ।
अँ त्यही त भने।
हेर्नु, त्यो स्वीकृति भने एनआरबीबाट लिनुपर्छ। त्यसै इन्जिन तपाईँको मनले चाहेको बेलामा इन्जिन चेसिस फेर्न पाउँदैन
यो हो। पाउँदैन पाउँदैन हो।
है। त्यो ठाकठुक बनाउन पाइयो, बाङ्गो भएको छ, केही फुटे सुटे छ भने टालटुल गर्न पाइयो, तर फेर्न पाउँदैन।
अब हो नि हो सर, तपाईँ हो नि हो सरले। हजुर।
त्यो भनेको तपाईँको एनआरबीसँग स्वीकृति लिनुपर्छ होइन। बाटोमा गुड्ने चाहिँ तपाईँको यातायातबाट स्वीकृति लिनुपर्छ। इन्जिन र चेसिस नम्बर भनेको अलि फरक हो।
अँ यो सर यहाँ सुन्नु त, यो बुद्धको फोटो राखेको एकजनाले चाहिँ एकदम नराम्रो शब्द लेखेर चाहिँ उहाँलाई चाहिँ एकदम कारवाही गरी पाऊँ भन्ने मैले चाहिँ आग्रह गरेँ।
रिमुभै हानिदिउँ धर्मराज दाइ, रिमुभै हानौँ,
नलेखिदिनु न हो सर, नलेखिदिनु त।
को को कसलाई हो?
रिमुभै हानिदिउँ धर्मराज दाइ।
नमस्कार है सबैलाई, नमस्कार।
हानौँ हानौँ।
यो डट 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 लेखेको छ एकजना है, यहाँ रुम च्याट हेर्नु नि, बुद्धको फोटो हालेको छ है।
नमस्कार भाइहरूलाई। कहाँ कहाँ
एकदम उहाँको यो शब्दप्रति चाहिँ मेरो खेद व्यक्त भएको छ।
को को हो फेरि यो?
उहाँलाई चाहिँ सकेसम्म कारवाही नै गरौँ।
रोहनजीको ठुलै दुश्मन जस्तो छ त्यो मान्छे।
घोर आपत्ति छ है, घोर आपत्ति छ।
हो।
ए उहाँलाई केही पनि नभन्नु, उहाँले के केही पनि लेख्नु भएको छैन हो त्यस्तो नराम्रो।
रोहनजीले फसाउनु भयो जस्तो लाग्यो त्यो साथीलाई।
किन नलेख्नु, माथि हेर्नु न,
होइन होइन, त्यो साथीलाई फसाए जस्तो लाग्यो तपाईँले है।
माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। यो कस्तो शब्द हो यार यो।
कसलाई रिमुभ हान्ने भने पर्फेक्ट तिमीले?
यो उहाँ बोल्नुभयो नि भर्खरै यो। अँ ए हजुर
मलाई हान्छौ रिमुभ तिमीले?
को म होइन है, मैले लेखाएको छैन केही पनि।
हजुर।
अनि यो हाम्रो माइक्रो फाइनेन्स 2600 जान्छ, नेप्से 1900 आउँछ भन्ने हाम्रो चाहिँ भाइले हान्ने भनेको।
ए नेप्से कि हुन्डे भन्ने?
के साइनलाई
कसले
होइन होइन, मैले
नमस्कार।
हान्ने भनेको रिमुभ?
भने यो। अनि तपाईँले
नमस्ते नमस्ते है, नमस्ते मगन सर।
श्यामदाई के छ नयाँ नौलो?
एकदम सब ठिक छ।
यो दाइलाई चाहिँ नि यो हान्ने भाइ, उहाँको शब्द हेर्नुहोस् त यहाँ मैले रुम च्याटमा मैले स्क्रिनसट लिइसकेको छु है।
ए श्यामदाई बिचरा त्यस्तो छैनन् है।
होइन, श्याम दाईको यहाँ कमेन्ट हेर्नुहोस् पहिला।
श्यामदाई त्यस्तो लेडिजहरूलाई
त्यो त रियालिटी कमेन्ट हो नि ओ प्रो, रियालिटी कमेन्ट हो,
त्यो भाइ भनेर माया गरे होला सायद।
श्यामदाई
रियल
होइन भाइ भनेर त्यसो
लेडिजहरूलाई
कमेन्ट हो त्यो प्रो,
शब्द
रेस्पेक्ट गर्नेमा यो क्लब हाउसमा एक नम्बरमा हुनुहुन्छ।
तिम्रो लागि रियल कमेन्ट हो त्यो, रियल यथार्थ कमेन्ट हो तिम्रो लागि।
कसरी यस यथार्थ हुन्छ शब्द? त्यस्तो शब्द प्रयोग नगर्नु प्लिज है श्याम दाई, मलाई प्लिज म तपाईँलाई
होइन, मैले त्यो नेपाली झर्रा भाषा प्रयोग गरे मात्रै हो होइन। अब त्यसलाई चाहिँ अर्को शाब्दिक भाषा छ भने भनिदेऊ, म त्यही प्रयोग गरौँला। अब मैले जानेको त्यही थियो। अरू के छ प्रो ब्रो हालखबर?
त्यो शब्दको मिनिङ चाहिँ थाहा छ कि छैन श्याम दाईलाई?
अब त्यतातिर नजाऊ, बरु त्यसको चाहिँ शाब्दिक भाषा छ भने मलाई चाहिँ भनिदेऊ, मलाई थाहा छैन, म त्यही कमेन्ट गरौँला।
त्यो आवेश सर धेरै त्यतातिर नजानु, माहौल बिगार्ने काम नगर्नु, यहाँ सरहरूलाई पनि बोल्न दिनु।
हुन्छ धर्म दाइ, हजुरहरू डिस्कसन गर्दै गर्नु।
बरु तपाईँको सेक्टर वाइज कुरा गर्दा हुन्छ।
मेरो अलिकति चिनेको साथीहरूलाई मजाक गर्ने बानी छ, हाम्रो पुरानो साथी भयो, त्यही भएर मजाक गरेर लेख्या हो।
यसलाई त्यस ठिक छ है, मजाक हो भने ठिक छ।
टिआरपी त भक्का भक्का आयो। तलतिर सरहरू आउनुभएको छ, तान्नु होला।
जस लक्ष्मण दाईको बुल बिरामी भयो भन्ने कुरा पनि आयो।
बाछो हो क्या, बाछो बाछो जन्मेको हो। बाछो जन्मेपछि के हुन्छ? बुल हुन्छ। बाछो जन्मेपछि बुल भइहाल्छ नि।
दाइ बाछो नै डराएर देखाउने हो, देखाउँदाखेरि।
बाछो जन्मेपछि बुल हुन्छ क्या त्यो पछि।
खै त चाट साट राखिदिनु भएन भनेर च्याट रुममा आइरहेछ त।
चाट के गर्ने? चाट हाल्ने त।
हुन्छ,
चाट त व्यापक,
राख्नु नराख्नु।
चाट त व्यापकसँग बजार फर्किन्छ भन्छ त चाटले त।
ए आउने हप्ता त मैले डिपीमा के होला भनेर राखेर आएको छु, सबले आगामी साता के होला भनेर हिजोदेखि राखेको, खै कसैले पनि भन्दैन।
भनेर के हो, इन्सुरेन्स सेक्टर के होला भन्ने कुरा हो।
छोड्दैन के इन्सुरेन्स बढ्दाखेरि तपाईँ कल्पना पनि गर्नुहुन्न के, यस्तो पनि यो नेप्से यस्तो पनि हुन्छ भनेर तपाईँ सोच्न पनि सक्नुहुन्न ल त्यति बेला।
त्यो धनराज सर एकछिन तल सिकार सर हुनु, सिकार सर मिल्छ भने एकछिन माथि आइदिनु।
तानेको हो, कतिपटक तानिसकेँ
धनराज सर एकछिन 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 चुप लाग्नु। सिकार सर एकछिन मिल्छ, नमस्कार है सिकार सर, मिल्छ भने एकछिन 5-10 मिनटको लागि भए पनि।
जे होस् यो ए हुन्छ हुन्छ, आउनुहुन्छ उहाँ। अनि यो हो नि हो सरले भनेर मैले भगवती किनेको थिएँ, एकदम राम्रो प्रफिट भयो है सर, धन्यवाद। खै त धन्यवाद दिँदाखेरि एन्सर आउँदैन, रिप्लाई नआउनु रे सर। खोइ त।
होइन त, थकै लागेछ क्या हो।
एकदम राम्रो छ, एकदमै राम्रो छ।
हाम्रो स्वरूप सर पनि आउनु भएन।
त्यो सिकार सर नमिल्ने भयो, कति बज्यो? 9, 9:30, सुतिसक्नु हो क्या?
अनि धर्म सर, पैसा कतिको कमाइरहनु भएको छ?
पैसा कमाएको भए यो क्लब हाउस आएर बस्थेँ सर म।
होइन, मार्केटले त राम्रै दिइरहेछ त, यसो सेक्टर वाइज रिटर्न त राम्रै दिइरहेछ त।
दिइरहेछ, छोडिदिनु के पर्सनल कुरा छोडिदिनु, तपाईँले कमाउनु त्यो पर्सनल कुरा छोडिदिनु त्यो।
के भन्नु अब भविष्यमा पैसा अब कमाइ हुन्छ। अहिले पैसा हाल्ने मान्छेले भविष्यमा कमाउँछन्। अब विगतमा कहाँदेखि पैसा हालेर मान्छे 7,000 8,000मा सेयर किनेर अहिले होइन 1000 1200 हुँदा पनि रुँगेर बस्या होलान् कोही होइन। कोही न कोहीसँग त सेयर छ नि, सबैले ट्रेड गरे गरे स्टप लस हानेर त गएनन् होला होइन। 3 वर्ष लाएर झरेको छ बजार, 3 वर्ष लाएर कन्टिन्यू झरेको छ कम्पनीहरू होइन। त्यस कारणले मान्छे अब के हुन्छ भने यो बेरिस बजारको कुरा है। बेरिस बजारमा के हुन्छ भने जो अब लामो समयदेखि छ भने त्यो मान्छेले त बुझेर माथि नै बेचेर अलिअलि घाटा पनि बुक गरेर निस्किएका पनि हुन सक्छन् कोही होइन। नत्र भने अब 500मा त बेचिनँ के बेच्नु भन्ने मनस्थिति हुन्छ 400मा झरेपछि। अनि त्यसपछि 350मा झर्छ, यत्तरिका 400 हुँदा बेचिनँ, अब यो 350मा के बेच्नु भन्छ। अनि 350मा आइसक्यो, अब 300मा त के बेच्नु, त्यति माथि त बेचिने भन्ने हुन्छ। यो खालको मनस्थिति चाहिँ सबैले भोगेको छ होला भन्ने चाहिँ मैले बुझेको छु यो बेरिस बजार। अब लगभग लगभग एक हिसाबले बजार बटम भइसक्यो, एक हिसाबले 1800 को हाराहारीमा बटम भइसकेको र अब चाहिँ यति लामो समयसम्म पनि हाम्रो करेक्सन चाहिँ माथि माथि नै बस्यो नि त। पहिलाको जस्तो 1800मा गएन, अब 1800 फेरि नगएको हुनाले
जान बाँकी छ नि त लक्ष्मी सर, टाइम त सकिया छैन होला नि त यार, समय बाँकी छ।
अझै खस्न मिल्दैन र?
होइन, खस्नै मिल्दैन भन्ने पनि छैन, भुइँचालो आउँदैन भन्ने पनि छैन होइन।
अनि गएन चाहिँ किन भन्नुभयो त?
यहाँ अर्कोले बम, चाइनाले बम खसाइदियो भने पनि जान सक्छ होइन, भुइँचालो गयो भने पनि जान सक्छ, त्यो त जान सक्छ नि, कसले 100% त कसले भन्छ। तर पहिला योभन्दा अगाडिको 1800बाट करेक्सन आउँदा जुन टाइममा 1800 2200बाट करेक्सन आउँदै गर्दा 1800 लिने टाइम थियो, त्यति टाइम चाहिँ व्यतीत भइसक्यो, तर पनि गएन भन्ने खोजेको हो तल, अब जाँदैन कि भन्ने खोजेको।
अब त्यो सुरु सुरुमा उचाल्दाखेरि जति सजिलो भिराउनु हुन्थ्यो, अहिले भिराउनु भइरहेको छैन, त्यसैले टाइम लियो। कौन सा ठुलो कुरो हो र, झर्ने त त्यही हो।
पैसा कमाउनेले यहीँ दुई तिन गुणा बनाइसके, तिन चार गुणा बनाइसके लक्ष्मी सर। हामी इन्डेक्स तल माथि तल माथि कहाँ पुग्ने, बुल 6000 10,000 भनेर बसेका छौँ। कमाउने त कमाइरहेछौँ।
मान्छे अब 1800 आउँछ भनेर गीत गाएर बसेको छ मान्छे, कम्पनीको भाउ 2 गुणा 3 गुणा बनाइसक्यो, अब 1800 आउने नै हो, भिडा आयो भने हे भइहाल्यो। सक्ने भए भिडाउन, तिमीहरू पनि कसलाई रोकेको छ भिडाउनलाई, भिडाउन, किन्न पनि पाइएछ बेच्न पनि पाइएछ, भिडाउनुले भिडाउनु क्या।
त्यो 1800 आउँछ भन्ने कसले हो भने जसले 1800मा किनेर 2200मा बेच्ने हिम्मत राख्छ लक्ष्मी सर, नसक्नेले हो बुम बुम भन्ने त।
यो लक्ष्मी सर, यो रिस गर्ने, फलानुले यति पुर्यायो, कर्नरिङ गर्यो, ऊ गर्यो भन्ने मान्छेले चाहिँ म सेयर बजारमा पैसा बनाउँछ जस्तो चाहिँ लाग्दैन है। त्यस्ता मान्छेले त्यही फ्लोमा चल्न सक्नेले चाहिँ पैसा बनाउँछ। अरूको रिस गर्ने, मेरो बढेन उसको बढ्यो भनेर डाहा गर्नेले चाहिँ त्यो सधैँ डाहामै जान्छ। त्यस्तो मान्छेले कहिल्यै पैसा बनाउँदैन।
होइन, त्यो भिडाउँछन् भन्ने लाग्ने नभिड्ने किन्ने त, नकिन्ने, सेयरै नकिन्ने, भिडाउँछन् भन्ने लाग्नेले 1800 कुर्ने, बस्ने, बसिरहने 7 पुस्तासम्म, छोराको पालासम्म बस्ने।
लक्ष्मी सर रिसाइसक्यो, 1800देखि 2200 जाँदा कमाउन सकेछन्, अब 2100मा फेरि 2400 बुम बुम भन्दै बस्यो होला बुढा।
के मैले नकमाएर तिमीले के ल्याएर मेरो मलाई दाल भात तरकारी?
लक्ष्मी सर यतिको मान्छेले कमाएनन् होला त, के कुरा गरे हो?
होइन, मैले कमाउनु नकमाउनु मेरो पर्सनल कुरा हो नि, मैले आफू मलाई आफूलाई लागेको कुरा एनालाइसिस गर्ने हो नि। तिमीहरूलाई हिजो 3000 3200 हुँदाखेरि चाहिँ बजार घट्छ भन्नु नआउने, बजार बुम बुम भन्ने मान्छे सबभन्दा प्यारो लाग्थ्यो होइन। अहिले 1800 2000को बजारमा इन्भेस्ट गर्नुपर्छ, अब पैसा हाल्नुपर्छ, पछि बजार माथि जान्छ, माथि गएर बेच्न पाइन्छ, पैसा कमाउने ठाउँ किन्ने ठाउँ चाहिँ यही हो भन्दाखेरि चाहिँ तिमीहरूलाई तितो लाग्यो होइन। हिजो 2800 3000 3200 हुँदै गर्दाखेरि ए अझै पनि बैङ्क अन्डर भ्यालु छ, अझै पनि यो हाम्रो यो गणना मिलेको छैन, अझै बढ्नुपर्छ बजार, अझै अन्डर भ्यालु छ भन्ने चाहिँ ठिक थिए होइन। अब अहिले यति सस्तो मूल्यमा होइन, यति सस्तो मूल्यमा इन्भेस्टिङ कम्पनीहरू भेटिएको छ, अनि अहिलेको ठाउँमा किन्दाखेरि पछि कमाइछ भन्ने चाहिँ तितो लाग्यो होइन। खै त हिँडेछन् कि फक्लकै भए अरे, कि फक्लकै भए अरे।
छैन छैन, कसैले पनि पार्दैन यहाँ, हामी चारजना त छौँ। म खै खै हाम्रो प्लेयर सर पनि आउनुभएको रहेछ।
धर्म सर, यो इन्सुरेन्स कम्पनीहरूको प्राइस चाहिँ पहिले जस्तो जहाँ पुग्छ पुगेको थियो नि पहिला पहिला, त्यहाँ पुग्छ भनेर चाहिँ नसोच्नुहोस् है। त्यसको ठाउँमा चाहिँ माइक्रो इन्सुरेन्स आउँदैछ, त्यसले ठाउँ गर्छ। त्यो हुनाले पहिलेको जस्तो चाहिँ राइट हुँदैन।
तपाईँ किन तनाव लिनुभएको छ हो? किन तनाव लिनुभएको छ? छोडिदिनु के, तपाईँ आफ्नो टेन्सन गर्नु के, आफ्नो टेन्सन गर्नु।
होइन, तपाईँले
त्यो भोलिको आजको दिनमा तपाईँको 400-500को मूल्यमा बसेको कम्पनीको तनाव किन लिएको?
होइन यथार्थ कुरो भनेको अब पछि थाहा पाउनु होला त्यो कुरा। त्यो त अलरेडी बढिसक्यो नि सर, 350बाट 700 पुगेको डबल भयो होइन।
अब तपाईँको माइक्रोको इन्सुरेन्स गर्नुहोस् बरु।
होइन, यो पुग्दैन भन्ने ठेक्का चाहिँ फेरि कसरी के आधारमा लिनु भएको त फेरि?
अब हेर्नु
अब तपाईँको माइक्रोको
कसले भन्यो?
सर, 2 वर्ष 3 वर्ष
इन्सुरेन्स गर्नु नि,
छोडिदिनु के, छोडिदिनु,
4 वर्ष
अनि मामला।
आफ्नो तनाव ल्याउँ होइन।
होइन, आजको दिनमा हिजोको मूल्यसँग कम्पेयर गरौँ, हामी कति जोखिममा छौँ। 2000, 2000को 4000 पुग्छ, ल म किन्छु, सबै बेचेर किन्छु, कसले ठेक्का लिने हो ल्याऊ ल।
अनि कुन स्क्रिप्ट कहाँ पुग्छ भन्ने कसलाई के थाहा हुन्छ र? अब कसले चाहिँ यहाँ पुग्छ यहाँ पुग्दैन भन्ने
2.5 करोडको मैले इन्सुरेन्स, 2.5-3 करोडको जति इन्सुरेन्स प्लेस गरेको छु, सबै बेचेर कसले ठेक्का लिने हो कागज गर, म किन्छु ल।
लगभग थाहा हुन्छ है,
कुन कम्पनी किन्ने हो, 2000को 4000 हुन्छ
लगभग थाहा हुन्छ है मन्जिलजी, लगभग
के केही
भनेर ल।
लगभग कहाँ पुग्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, थाहा हुन्छ है।
थाहा हुँदैन, के छ सब कागे हो, कागे मिल्यो भने मिल्यो, नभए खल्ली बल्ली।
कसले ठेक्का लिन्छ, मैले त्यो सबै छ लोनको प्लेज भएको सबै उ गरेर मैले किन्छु ल।
होइन भने कहाँ के भन्नु,
कसले ठेक्का लिने हो, 4000मा त्यो पुऱ्याइदिनु पर्यो।
किन्ने कि बेच्ने? कुन चाहिँ
400-500कै स्टक छन्, बढ्छ उठ्छ भन्ने टेन्सन लिइरहेछन्।
कुन 4000 पुऱ्याउनु भनेपछि हो नि हो सरलाई चाहिँ अहिलेको इन्सुरेन्स 4000 5000 पुग्छ भन्ने अहिले नै कन्फिडेन्स छ।
आफ्नो टेन्सन हो के 400-500 रुपियाँ मूल्य भएको कम्पनीमा होइन, धेरै टेन्सन नल्याऊ।
त्यही भने मैले नि त्यो भगवती लिने टाइममा मलाई टेन्सन लाग्थ्यो।
आफ्नो कम्पनीहरू 2000, 1500, 2000 त्यो भएको त्यसैकै हेरौँ न।
2.5 करोडै राख्नुभयो प्लेजमा?
अनि यो गुफल 3500 कहिले पुग्छ त्यो चाहिँ मैले कुटेर बसिरहेको छु, किनेको यार 800 900तिर।
ओ धर्म सर, होटल ढलाउनु भयो यार। 2.5 करोड प्लेजमा राखेपछि त पोर्टफोलियो त।
अनि गुफल 3500को टार्गेट दिएर।
धर्म दाजु, अरूको बढ्छ कि बढ्दैन थाहा छैन, मेरो सन नेपाल चाहिँ पक्का बढ्छ दाजु, आफैमा विश्वास छ मलाई, पिर्नभन्दा हुन्छ।
त्यो चापागाईको कुरा सुनाउ न, चापागाईको धेरै भयो नसुनेको, केही नयाँ आयो कि ठुलाले के गर्यो कसो गर्यो यसो सुन्न पाए हुने हो।
होइन, म त यहाँ लक्ष्मण दाईको, लक्ष्मी दाईलाई अघि एउटाले फेरि हिजो जस्तै रुनी कुरा गरेको थियो, त्यही भएर आएर झपार्छु भनेर आएको। कता गएछन् ती मित्र?
हिँडिसक्यो।
लक्ष्मी दाइले भनिसक्नुभयो त,
बजार घट्छ भनेर आउनेलाई त म त फेरि त्यसलाई त कहाँ बाँकी राख्छु र।
मुला साग हुन् ती सबै, मुला साग हुन्।
लक्ष्मी सरले भनिसक्नुभयो।
रायोको साग भए तरकारी पकाएर खानु।
यस्तो यस्तो के त्यो तिनीहरू भनेको सुँगुरले आकाश देख्दैन भन्ने मैले सुनेको थिएँ। तिनीहरूले कहिले जिन्दगीमा यो मार्केट माथि गएको देख्दैनन् कि। त्यो झुक्की झुक्की तिनीहरू क्लिन स्विप हो के। जो मान्छे धैर्यता छैन तिनीहरूलाई क्लिन स्विप गरेर तिनीहरूको कित्ता खोसेर अनि बल्ल बजार माथि जाने हो कि। बाहिरै देखिन्न के। तपाईँको त चाल पऱ्यो भने 500 कित्ता 600 कित्ता पनि बाहिर देखिन्न। त्यो भनेको क्लिन स्विपको अन्तिम अन्तिममा छ भनेर बुझ्ने हो। अनि त्यहाँबाट बल्ल मासतिर जाँदाखेरि टन्नै लाख कित्ता बाहिर आइदिन्छ। हो, त्यही भएर नआत्तिने, चुप्प लाएर असारसम्म होल्ड गर्ने, असार साउन पछि चाहिँ तिहार पछि बजार प्रवेश गर्ने। चाम भनेको तपाईँको सस्तो माइक्रोबाट महँगो माइक्रोतिर हम्फाल्ने, डबल भइसकेको छ नि त सस्तो होइन, महँगोतिर हम्फाल्ने, जुन चाहिँ तपाईँको 75% जति घटेको छ तिनैमा हम्फाल्ने। नयाँ हाइड्रो अल टाइम हाई नलगाएको हाइड्रोहरू हेर्ने होइन। तपाईँको जुन चाहिँ मैले 4 महिना 5 महिना 6 महिना भयो क्या भन्न लाग्यो, तिनीहरूमा चाम देखेछ। अनि त्यहाँबाट तपाईँको अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै लो क्यापमा चाम देखेछ, हाई क्यापमा खासै पनि उस देखिन सके होइन, अझै पनि त्यसले चाहिँ मुभमेन्ट राम्रो देखाउन सके होइन, लो क्यापले राम्रै देखाइरहेछ होइन। त्यसपछि एउटा फाइनेन्समा राम्रो चाम देखेछ, फाइनेन्स पनि खेलाडीहरू निस्के पनि पुरै किता बेचेर नभ्याएको हुनाले फेरि तल केही समय एकुमुलेसन गरेर मास्तिर लैजान्छन् जस्तो लाग्छ। यिनै यिनै हुन् यो असारसम्म। यो मेरो व्यक्तिगत धारणा हो है, फेरि यहाँ मसँग केही पनि भन्न पाइन्न होइन, मैले त यो मेरो अर्को धारणा छ भन्न पाउनुहुन्छ, मसँग झगडा गर्न पाउनुहुन्न, फेरि तपाईँले आफ्नो धारणा राख्न पाउनुहुन्छ।
कुरो त्यो चाहिँ हो, त्यो चाहिँ हो, तर
सिधै कुरा प्रष्ट यही हो।
चापागाईले माइक्रो बेचिसक्यो भने उहिले 1-2 हप्ता अगाडि हो, फेरि किनेको कि के छ कुरो?
मैले म चाहिँ 600को माइक्रोलाई, के अरे तपाईँको 500-600को माइक्रोलाई राम्रो रेटमा बेचेर 80% घटेको माइक्रो, 75% 70% घटेको माइक्रो, 4000बाट 4200बाट खसेको माइक्रो हो। मैले चाहिँ अहिले पनि 100 रुपियाँ 50 रुपियाँ 60 रुपियाँ बढेर पाउँछु भने किन म ढुक्क लाएर म स्क्रिप्ट चेन्ज गरिदिन्छु नि। म माइक्रोको पैसा माइक्रोमै हाल्ने हो, थोरै मैले घर ल्याएर चाहिँ के अरे दाल भात खाने हो त्यो पैसाले। चेन्ज गर्नु त पाइयो नि पैसा त, त्यही बजारमा फिटिरहेछ, बजारमै फिटिरहेछ पैसा, मैले घर ल्याएको छैन एक रुपियाँ नि।
तर मैले दाल भात खाएँ हेर्नुहोस् चापागाई सर, मैले दाल भात खाइसकेँ हेर्नुहोस् होइन।
त्यही हो कुरो।
चापागाई सर यो गीत पनि गाउनु पर्यो भन्ने कुरो पो आयो त च्याटमा त साथी।
गीत चाहिँ गाउन पाइँदैन, गीत चाहिँ गाउन पाइँदैन।
ए गीत त तपाईँको यो गीत चाहिँ असारको अन्तिम हप्तातिर गाउने हो के, मान्छे फसाउनु पर्यो नि त्यति बेला।
2500 पुगेपछि गाउनु।
असारको असारको होइन होइन, असारको अन्तिम हप्ता यस्तो बनाइदिन्छ नि मार्केटले प्यानिक। त्यति बेला एउटा कुरा याद राख्नु है, कस्तो हुन्छ नि बजार वार वार्ती बढ्छ, याद राख्नु है, बजार वार वार्ती बढ्छ। तपाईँको बजार बढेपछि मान्छेले के हुन्छ भने उतातिर त्यो तपाईँको सहकारीको, माइक्रो फाइनेन्सको, फाइनेन्सको, ब्याङ्कको ब्याज तिर्न परिरहेको हुन्छ, यता दिनदिनै स्क्रिप्टले सर्किट हान्ने जस्तो अथवा हुर्र बढेर स्वाट्ट तल खसेको हुन्छ। अब बेचौँ भने दिनदिनै बढेर कसरी बेच्ने हो, छिमेकीसँग फेरि सापट ल्याएर हाल्नु पर्यो, एकछिनलाई थाम्न पर्यो, स्टक त बचाउनु पर्यो, यसले त मलाई धनी बनाउँछ भने लास्टमा उही हो चिल्लाराम। त्यो अवस्था फेरि नयाँ नयाँ लगानीकर्ताहरूलाई त्यो अवस्थाबाट फेरि गुज्रिनुपर्छ। त्यतिखेर चाहिँ त्यो अलिकति के बढी चाहिँ लोभी नभएर अलिकति माइन्डलाई कन्ट्रोल गरेर आफ्नो चाहिँ मिलाउने हिसाब किताबकै सबै बेचेर निस्किनुहोस्, बजार छोडिदिनुहोस् म भन्दिनँ। बजारले बुल रन स्टार्ट गरिरहेछ भनेपछि अलिकति आफ्नो व्यावहारिक तरिकाले छेउछाउ छिमेकी साथीभाइसँग चाहिँ ट्याङटुङ नराखेर भोलि बिहान अप्ठ्यारो पर्दा फेरि चाहिने खालको वातावरण जस्तो बनाएर ट्याकटुक हिसाब मिलाउनु होला क्या। त्यतिखेरको लागि हो यो कुरा, फेरि अहिले होइन, एक महिना पछाडिको हो। अहिले त सिम्पल छ, जस्ट होल्ड, अरू केही छैन अहिलेलाई।
होइन होइन, अहिले चाहिँ ठिकै छ त्यो। त्यसरी अब एक महिनापछि सबैले फाल्यो भने फेरि चाहिँ त्यसरी अहिले त्यसरी भन्दाखेरि चाहिँ के चाहिँ हो?
भनिहालेँ, सबै सबै सेयर फ्याँक्ने होइन, आफ्नो जुन आफूलाई साह्रो गाह्रो परेको स्टकहरू हुन्छ होइन, त्यतिखेर पनि तपाईँको चाहिँ कुनै कुनै स्टकहरूले राम्रो पर्फर्मेन्स गरेर 3 गुणा माथि गएको छ होइन, डबल त्रिपल भएको छ भने त्यो स्टक बेचेर आफ्नो नन पर्फर्मिङ गरेको सेयर किन्नु पऱ्यो नि त, किता त यता साटेर अर्को कम्पनी किन्नु पऱ्यो नि त, त्यो त गर्न पाइयो नि त। भन्न खोजेको होइन कि पैसा जति सबै निकालेर लिएर गएर चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट गर्नु, जुन चाहिँ 6-7%मा झर्दैछ फिक्स डिपोजिट, त्यहीँ लगेर जम्मा गर्नु त मैले भनिनँ। त्यो किता साटफेर गरेर चाहिँ पैसा चाहिँ चलामन गर्नु।
यता सुन्नु न हो सर, तपाईँहरू जुन सेक्टरमा भए पनि हक्कानिनु पर्दैन के।
अनि यो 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 त्रिशुलिया,
तपाईँहरूले 1500मा किनेको माइक्रोको डबल हुँदाखेरि 200मा किनेको कम्पनीको पनि डबल हुँदाखेरि नाफा एउटै हो
अनि यो
होइन।
त्यो त त्यही हो, त्यही हो, त्यही हो, नाफा त
त्रिशुलिया फालेको ल्यापटप र अनि यो
तपाईँले 1.5 लाख 100 किता तपाईँ 1500मा किनेर 100 किता किन्दाखेरि 3000 भए पनि तपाईँको 200को कम्पनी त्यति बराबर पैसा हाल्दाखेरि डबल हुँदाखेरि नाफा एउटै हो होइन।
पर्सेन्ट वाइजमा एउटै एउटै हो, त्यही हो, त्यही हो।
हक्कानिनु किन पर्यो होइन? तेरो कम्पनी तपाईँ तेरो तैँले बोकेको सेक्टर बढ्दैन, यहाँ कसले सोधेको छ र? सबैको आफ्नै आफ्नो सिद्धान्त हुन्छ लगानी गर्ने होइन।
धर्म सर, धर्म सर, तपाईँ मसँग फायर हुनुभयो क्या यार?
होइन होइन, हाम्रो साथीहरू आज चाहिँ डाइरेक्ट आएर चाहिँ जसरी बोल्नुपर्छ नि, ल भोलि चाहिँ तपाईँको यो माइक्रोभन्दा हाइड्रो पनि बढी बढ्न सक्छ त आउने हप्ता। टेक्निकल हेर्नु त,
मजाले मजाले जुन चाहिँ नयाँमा है, फेरि मैले उहिलेबाट भनेको छु, नयाँ हाइड्रोले टप लगाएको छैन।
माइक्रोको भन्दा तपाईँको हरेक कम्पनीको चार्ट केलाएर हेर्नु एकदम राम्रो छ।
अनि यो के अरे त्रिशुलिया फालेको ल्यापटप र अनि यो मोबाइलहरू कहिले लिएर आउने त्यो चाहिँ भनिदिनु पर्छ चापागाई।
त्यो चाहिँ तपाईँको अब आउने त्यो संसदीय दलको चुनाव हुन्छ नि, त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि, एक वर्ष अगाडि पुरै क्लियर जिरो गराउने पोर्टफोलियो जिरो।
मैले त फालिसकेँ।
त्यतिखेर इन्डेक्स चाहे 10,000 जान्छ भनौँ, चाहे 12,000 जान्छ भनौँ, चाहे चाहिँ 4000मा होस्, क्लियर गरेर बस्ने, अथवा 4000, 4500, 4200 कतिमा हुन्छ अब थाहा भएन।
भने
18 त्यहाँ 5400 मिनिमम छुन पर्ने हो।
2054 के 2054 सालमा 64 भनेपछि
अर्को खतरा चार्ट आयो है, अर्को खतरा चार्ट आयो साथीहरू सुन्नु, यो 5 दिन र 20 दिनको मुभिङ एभरेज हो होइन, क्लियर विकलीमा बाई सिग्नल देखायो। अब के गर्ने साथी?
काट्यो काट्यो, नराम्ररी काट्यो दाइ, तलदेखि माथि। यो राजन सर जस्तो घ्वाच्चे।
यो विकलीमा 5 दिनको र 20 दिनको क्रस ओभर आयो। पहिला 1800, यहाँ अब हेरौँ है, अब हामी फेरि हेरौँ। अब हामी के हेरौँ भनेदेखि पहिला 1800 र 2200 हुँदा जसरी बाई सिग्नल आउँथ्यो, अहिले त्यस्तै खालको क्रस ओभर चाहिँ फेरि आइसक्यो। अरू बाई सिग्नल तपाईँ तेर्सो लाइन हेर्नु, अरू बाई सिग्नल चाहिँ तलै तलै आएन, यो अलि माथिबाटै आएछ कि। पहिला 1800 झर्थ्यो, अहिले 1800 नझरिकन आयो बाई सिग्नल। के भन्ने अब? लामो दिनको मुभिङ एभरेजलाई छोटो दिनको मुभिङ एभरेजले काट्यो। मन्जिल सर तपाईँ बुझाइदिनु त यो।
हजुर दाइ हजुर, चार्ट हेर्नु पर्यो।
भनिदिनु त सर, त्यो चार्ट हेरेर यो 5 दिन लामो दिनको मुभिङ एभरेजलाई छोटो दिनको मुभिङ एभरेजले क्रस ओभर दियो विकलीमा। पहिला पहिला अब 1800 2200 हुँदाखेरि चाहिँ तलैबाट तल झरेपछि दिन्थ्यो, अहिले बिचैबाट बाई सिग्नल आयो 1800मा नझरिकन।
अनि मार्केटमा यस्तो भइरहेको छ, अब के भइरहेको छ भन्नु चाहिँ मार्केट चाहिँ थोरै थोरै अङ्कलले घटिया छ, तर कोही स्क्रिप्ट चाहिँ बेचेको मूल्य किन्न पाएको छैन हेर्नुहोस्। भनेपछि अब चाहिँ बुझ्नुपर्ने कुरा बेला आइसक्यो भन्ने लाग्छ मलाई। अब के बुझ्नु छ तपाईँ आफैहरूले अब मिलाएर बुझ्नुहोस्, मलाई त केही थाहा छैन हेर्नुहोस्। सबै कुरा पोजिटिभै छ, चार्टले पनि राम्रै देखाइरहेको छ होइन लक्ष्मण दाइ?
तपाईँ अचेल किन मलाई केही थाहा छैन भन्नु? तपाईँ त पहिला सबै कुरा थाहा पाउनुहुन्थ्यो, तपाईँ जति बुझ्दै जानुभयो त्यति थाहा नपाउने हुँदै आउनुभएको के हो मन्जिल सर?
यो बुझ्दा बुझ्दै यो झन् भास्ट हुँदो रहेछ हौ दाइ हेर्नुहोस्। हो,
पहिला त बाई सिग्नल सेल सिग्नल सबै थाहा पाउनुहुन्थ्यो, अचेल तपाईँ झन् थाहा नपाउने हुनु।
गाली खान मन छैन हेर्नुहोस्। अब यहाँ मान्छेले गाह्रो बनाउँछन्। जे भयो भने पोजिटिभै छ। अब चाहिँ त्यति धेरै हक्कालिनु पर्ने डराउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो आफ्नो पर्सनली कुरा त्यो हो, कसले कसरी बुझ्ने कसरी लिने भन्ने कुरा आफ्नो आफ्नो कुरा भयो। म चाहिँ फुल पोजिटिभ छु, फुल लोडेड हो, सुक्को पैसा चाहिँ बाँकी छैन मसँग, सब सेयर बजारले खाइसक्यो।
बन्दुकको नाल त बाङ्गो परेछ।
नालसाल सबै सोधिन्छ हेर्नुहोस्, अब सब सोधिन्छ। लक्ष्मी दाइले अलिक डिस हान्दै हिँडेछन् मान्छेहरू, पछि थाहा हुन्छ अनि कहाँ कहाँ रुन्छन्।
यो मैले अहिलेको अहिले पत्ता लाग्यो है, मैले हेरिरहेको थिएँ, आज हेरेको त ठ्याक्कै विकलीमा त काइदाको सेटअप पो बनिरहेको रहेछ त। अब यो दुईवटा तिन थरी चार्ट छ क्या यसमा बुलिङ्गर ब्यान्ड पनि छ। यो मिडल ब्यान्ड भनेको 20 दिनको रेखा हो क्या। यो मिडल ब्यान्ड भनेको जुन रातो रातो देख्नुहुन्छ त्यो चाहिँ 20 दिनको हो। अनि यो 5 दिनको हो। 5 दिनको चाहिँ कुन हो? यो हरियो जुन छ नि, हरियो 5 दिनको हरियो रेखा र रातो चाहिँ यो 20 दिनको भन्दा 5 दिनको रेखा माथि बस्दाखेरि बजारमा अलिक पोजिटिभ माहौल आएको भन्ने हिसाबले हेरे हो मैले, होइन।
भनेपछि दाइ अब हामीलाई किन्न चाहिँ एक हप्ता दिन्छ कि जस्तो छ होइन त?
विकलीमा किन्न त जहिले पनि दिन्छ त, आइतबार पनि दिन्छ, सोमबार पनि दिन्छ, सधैँ दिइरहेको छ त। सेल आएको आएछ, बाई भएको आएछ।
लक्ष्मी दाइ च्याट आएको छ है एउटा फुलकुमारीको, लक्ष्मी बोल आउनै पर्छ, हामीले पनि पैसा कमाउनै पर्छ भनेर आएको छ उहाँको।
गाइज धैर्य धारण गरौँ, यो धैर्य गर्ने समय चाहिँ हो होइन। मैले जिन्दगीमा तपाईँहरू सबैलाई थाहा छ, होल्ड गरौँ, धैर्य धारण गरौँ भनेर जिन्दगीमा कहिल्यै पनि नेप्से 3200बाट खस्दै गर्दाखेरि कहिल्यै पनि भनेको थिएन। यसै पालि हो मैले अब सेयर किनौँ, इन्भेस्ट सुरु गरौँ भनेको। 3 वर्षमा यति कसरी म यसरी बाँधिएर बसेँ, तपाईँहरूले कुनै दिन अनुमान लाउनुभयो? किन भनेन बुम बुम यसले भनेर? कति आए बुम बुम गर्ने, कति आए बुल घोषणा गर्ने गए, म किन चुप लाएर बसेँ भनेर तपाईँहरू खोइ बुझ्नुभयो कुरो? तपाईँले खोइ कुरो बुझ्ने कोसिस गर्नुभएको? यत्रो 3 वर्षसम्म म मुख बाँधेर बसेँ। बजार माथि सबले गाली खाए पनि मैले बजार जान्छ माथि भनेर जिन्दगीमा भनिनँ, गएन पनि। र अब म भन्दैछु जान्छ पनि भन्ने मेरो विश्वास छ, दृढ विश्वास छ। अब गएन।
तर त्यति बेला दाइ बजार माथि जान्छ भनेर तपाईँले भनिदिनु भएको भए पहिलोपल्ट 1800 आउँदाखेरि फाइनेन्स, हाइड्रो, डेभलपमेन्ट ब्याङ्क किन्ने मान्छेहरू, नन लाइफहरू, लाइफहरू किन्ने मान्छेहरू त अहिले मालामाल डबल डबल पैसा बनाएर बस्थे नि।
अब
ब्याङ्क मात्रै हेर्नुभयो तपाईँले, अहिले भर्खर भन्दै हुनुहुन्छ, अरू डबल भइसके।
होइन, मैले त अहिले मात्रै भने हो र किन्ने करेक्सन अबको मैले लगभग माघमा ब्रेकआउट भएपछि अबको करेक्सनहरू किन्ने मौका हो। फागुन चैत वैशाख 2 देखि 3 महिना सेयर किन्ने हो, किनेर बस्नुहोस् भन्ने कुरा त मैले माघदेखि नै भने हो नि। आज मैले आज बेलुका अहिले भर्खर अहिले भात खाइसकेर अब किन्ने बेला हो भने हो र मैले त फागुन चैत 3 महिनासम्म किन्नु, सेयर मिलाएर किन्नुहोस्, करेक्सनहरूमा किन्नुहोस्। मान्छे हाम्रा मैले चिनजानका मान्छेहरू यस्ता मान्छे पनि मैले भेटेको छु, 1 वर्ष 2 वर्षसम्म सेयर किनी मात्रै रहने मान्छे पनि भेटेको छु। मैले त्यो कुरो त बारम्बार पटक पटक सब कुरा जानकारी गराइदिइरहेको छु होइन। एउटा किन्ने लेभलहरू हुन्छ, एउटा किन्ने लेभलहरू एउटा आइपुगेपछि मान्छेले सेयर किनेर बस्ने नै हो इन्भेस्टरहरूले होइन। त्यति हो कुरो। मैले अहिले यहाँ किन्नु भनेको थिएँ र जमानादेखि भनेको त 2 महिना 3 महिना करेक्सनहरूमा किनेर बस्ने हो, पोर्टफोलियो खाली गरेर नबस्नुहोस् होइन। जुनसुकै बेला पोर्टफोलियो मिलाएर राख्नु, 2टा 3टा 4टा सेक्टरहरू मिलाएर राख्नुहोस्। स्टार्टिङमा पालै पालो बढ्छ सेक्टरहरू होइन। 1100बाट मार्केट बढ्दाखेरि पनि एकैचोटि सबै सेक्टर बढेको होइन। 1100बाट बजार 1100बाट मार्केट 3200 पुग्नु अगाडि सबै सेक्टर एकैचोटि बढेर पुगेको होइन। 1100 150 अङ्क एउटा सेक्टरले तान्ने, त्यसपछि फेरि अर्को सेक्टरले तान्ने, अर्को सेक्टरले तान्ने गरेर बढेको हो। त्यस्तै खालको कन्डिसन आउँछ भन्दाखेरि अहिले आजका दिनमा पनि त्यही त भइरहेछ नेप्सेमा, जे भनेको त्यही भइरहेछ। एक राउन्ड फाइनल गएको मङ्सिर पुसमा राम्रोसँग हाइड्रो चल्यो होइन, तर हाइड्रो त अहिलेसम्म पनि माथि माथि सस्टेन भइरहेछ। हेर्नुहोस्, अघिल्लो पल्टको भन्दा माथि माथि सस्टेन भइरहेछन् हाइड्रोहरू। हाइड्रो चल्यो, त्यसपछि फाइनेन्सहरू चले होइन। अब कमर्सियल ब्याङ्क पनि एक राउन्ड त चलेको हो, तर माथि माथि सस्टेन हुन सकेन के। भोलि के बढ्छ मुला सागहरू, भोलि के बढ्छ पर्सि के बढ्छ मलाई के थाहा होइन। तर बजारतिर इन्भेस्ट गर्ने भन्छु, भोलि के बढ्छ र पर्सि के बढ्छ,
लक्ष्मी दाइ,
Hello hello hello, Laxmi sir नमस्कार।
72 घन्टाहरू। नमस्ते।
यहाँ हो नि हो सरलाई एउटा क्वेसन सोध्नु पऱ्यो क्या। हो नि हो सरले अनि नन लाइफ नन लाइफ भन्ने, नन लाइफ जति आएपछि सबै सल्टाएर भाग्ने, हामीलाई बोकाउने, यो त भएन नि त।
होइन, मेरो पहिला एउटा क्वेसन, यी बुढा आज किन उग्र उग्र भएको छन्, यी बुढा किन आएर उग्र भएको छन्, यो कुरो चाहियो मलाई पहिला।
यो के हो कुरो?
जे जे भयो नि सेयर बजारमा त्यही हो, गर्ने त्यही पार्टफोलियो गर्ने त्यही हो क्या, बेच्ने हो, टोपी लाउने हो नि कमाउने हो। तपाईँलाई कमाइदिन आउने हो कोही?
बुढा हो ओ लक्ष्मी बुढा सर,
हजुर
अलि अलि
हजुर,
किन उग्र भयो आज ल भन्नुहोस्, तपाईँको उग्रपनको कारण के हो?
के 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 कुरा भयो, के कुरा भयो? यहाँ बोल्न लगाइदिए, बोल्न लगायो, तताएपछि बोल्नु परेन, तात्नु परेन।
सबलाई थर्काइरहेछ थर्काइरहेछ, के हो बारो?
तात्नु पर्यो, तात्नु पर्यो।
लक्ष्मी सर, त्यहाँ मेरो क्वेसनको एन्सर माग्नु त हो नि हो सरसँग।
मुला
के हो कुरो?
तपाईँ आफै सोध्नु न, तपाईँ मुख छैन, तपाईँ सकिहाल्नुहुन्छ नि सोध्नु।
खोइ त यहाँ उत्तर दिनु भएन, चाहियो उत्तर
त्यो
लक्ष्मी सरलाई गाली
चाहियो।
उत्तर दिने कुरै होइन क्या।
गर्न पाइएन है।
हेर्नुहोस्, सेयर बजारमा के हो भने बेच्ने, टोपी लाउने, पैसा कमाउने हो, फिनिस।
मलाई सोधेको कुरो म उत्तर दिन्छु, मुला सागहरूलाई म एन्सर दिन्छु होइन। मुला सागहरूलाई म एन्सर,
लक्ष्मी दाईलाई गाली गर्ने को हो यो?
धर्म सर भनेर आएको साग हो क्या, मुला सागहरूलाई चाहिँ म क्वेसन सोध्छु पनि एन्सर पनि दिन्छु होइन।
मैले बेचे हो के, किनभने युएलमा तपाईँको 620 काट्नलाई 2 लाख भोल्युमसहित चाहिन्थ्यो, त्यो आउने नदेखेपछि मैले चाहिँ 615देखि 90सम्म बेचे हो। किनभने त्यो पैसा लगेर मैले हाइड्रोमा खनाएँ।
तपाईँले बेचेर मार्केट सकिन्छ अब, तपाईँले बेचेर मार्केट सकिन्छ, किन्ने मान्छे पनि आइरहेको अनि बालै फरेर।
सकिँदैन नि, किनभने तपाईँको जुन उसमा हिँडेको थियो त्यो कम्पनी, तर त्यहाँ 2 लाख भोल्युमसहित 620 काट्नु पर्थ्यो, त्यो आउने नदेखेपछि मैले बेचे हो। फ्री सेयर सब बेचेको।
अनि निर्मल प्रधानले सेयर बेचे पनि सेयर मार्केट त रहिरहन्छ। दिपेन्द्र अग्रवालले फाइनेन्स बेचे पनि फाइनेन्स बन्द हुन्छ नि त, थोडी हुँदैन नि। यो
तर मैले फेरि यस्तो है, मलाई देखेपछि युआइले युआइएल भन्छन् होइन, त्यो त सबैको त्यो उसमा चाहिँ इन्सुरेन्स इन्सुरेन्स भन्छन् होइन, त्यो भन्नै पर्दैन कि, किनभने म पनि यो बजारमा तपाईँको मेरो एउटा बानी चाहिँ के भने यहाँ म यहाँ बोलेर नाम लिएर त्यो उता बेच्ने काम चाहिँ गर्दैन।
त्यो हिजो 6-7 वर्ष अगाडि पनि गर्थेन, आजको दिनमा पनि त्यो गर्दैन। र बरु मैले तपाईँको जसले पनि मलाई सोध्छ बरु एन्सरै दिँदैन, म्यासेन्जरमा बरु मैले रिप्लाई गर्दैन होइन।
ए शिरी सर मोबाइल हेर्नु।
धेरैजनाले सोध्नुहुन्छ होइन, इन्सुरेन्स भनेपछि सोध्नुहुन्छ, मैले रिप्लाई नगरिदिएपछि उहाँले आफ्नो इच्छाले गर्नुहुन्छ, त्यो चाहिँ हो है। म त अहिले तपाईँको साँच्चै भन्यो भने म हाइड्रोमा छु अहिले, किनभने अलि लो प्राइसमा पनि छन् होइन, कुनै कुनै स्टक राम्रो कम्पनी पनि छन्, त्यसैमा हो। नेक्स्ट मान्डु
सही हो कि सही हो, विज्ञापन गर्ने, पैसा कमाउने, छाप्ने हो कि सेयर बजारमा आएपछि कसैले कसैको भलो गर्ने जमानै छैन,
विज्ञापन गर्ने, यता सुन्नु न, यहाँ हामी बोलेर हामी कराएर यहाँ मूल्य बढ्छ नसोचौँ के।
केही हुँदैन, केही हुँदैन क्या, त्यो त थाहा छ नि, त्यही त गर्ने नि, त्यही हो।
ल तपाईँ सबैजना लगाएर एउटा कम्पनी एक दिन सर्किट लगाउनु होला, भोलिको दिनमा लगाउन सक्नुहुन्छ?
अरू बुझ्नेले आफ्नो हिसाबमा बुझ्ने हो कि
यो बोलेर उरेर ए यहाँ सब खेलाउने भनेको ए जोसँग अहिले व्यवसाय गरेर बसेका छन् उनीहरूले हो खेलाउने। तपाईँ हामी त त्यो उनीहरू यसो राम्रो देख्यो भने त्यसमा लाग्ने हो, 10-20 रुपियाँ कमाउने हो, निस्किने हो के।
जसले जान्यो पैसा कमायो, अर्का पछि लाग्ने सधैँभरि उसले यो भन्यो, उसले यसो भन्यो
यहाँ त हाम्रो कस्तो छ नि, कसैले मैले चार्ट बनाएर मेरो चार्ट फलो गरेर नेप्से बढ्छ भन्नुहुन्छ, कसैले त्यस्तो भन्ने भए त आज विष्णु बस्यालले त तपाईँको यहाँ के दुबई जानु पर्थ्यो?
भन्ने बस्ने हो खालि।
चार्ट बनाएर तपाईँको विश्लेषण गरेर पैसा कमाउने भए आज विष्णु बस्याल दुबई गएर बस्नु पर्थ्यो?
यो त सिधै लक्ष्मी दाईलाई आयो है, धर्म दाई नभन्नु नभन्नु छोडिदिनु।
होइन, अनुमान गर्नु राम्रो हो बजारमा, तपाईँको सेयर बजारमा अनुमान गर्नुपर्छ, किनभने त्यसले आफूलाई निखार्छ। र कसैले मैले बढाएको हो भन्छ भने सरासर गलत हो, कसैले पनि त्यो गर्न सक्दैन।
त्यही त
यदि कसैले भन्छ भने तपाईँको मैले गर्दाखेरि यो बजार बढ्छ भने यदि साँच्चै नै उसले गरेको छ भने त्यो गएर माथि नै फस्छ, त्यो प्लेयर नै किन नहोस्।
आफूले गरेको डिसिजन त अब आफैले आज बढ्ला भनेर किन्यो, भोलि बिहान स्टप लस गर्नुपर्ने अवस्था हुन्छ भनेपछि अर्कालाई कसले के गरिदिन सक्छ सेयर बजारमा?
हो, अनुमान गर्ने हो, बढ्ला भनेर किन्ने हो, बेच्ने हो। यहाँ आएर बोल्ने त्यस्तो ए क्लब हाउसबाट सबै हुन्छ जस्तो चाहिँ नगरौँ है, केही हुँदैन।
सिचुएसन के आउँछ कसलाई के थाहा हुन्छ?
त्यही हो, बरु यहाँ माथि कोही बोलिरहेछ, कसैले मार्केटिङ विज्ञापन बजाएको छ भने तल चाहिँ थाप्या हुन्छ, त्यही अनुसार रियाक्ट चाहिँ गर्छन्,
म चाहिँ कसलाई चिल गर्न आउने हो, कुरा सुन्ने हो, रमाइलो गर्ने हो, आफ्नो तरिकाले ट्रेड गर्ने हो।
त्यो चाहिँ गर्छन्। लाइभ रुममा एकछिन सुन्नु न, लाइभ रुममा तपाईँले माथि कुनै कम्पनीको नाम लिनुभएको छ लाइभ रुममा, र यो उड्यो उड्यो अब यस्तो हुँदैछ भन्दाखेरि तिनीहरूले फेक बायर राख्न सक्छन् होइन। यदि एकदमै बढेछ भने तपाईँको त्यहाँ सप्लाईमा देखाइदिन सक्छन्, त्यो चाहिँ काम गर्न सक्छन्। यदि बढ्ने देखिएन भने कसैले च्यालेन्ज गरे पनि हुन्छ, त्यो उनीहरू सुनेर बस्छ त। यहाँ नियामक मान्छे त सुनेर बस्छ, यो ब्रोकरहरू त झन् सुनेर बसिहाल्छन्। त्यो चाहिँ हुनसक्छ होइन। अब त्यति उसमा नजाउँ हो। यहाँ त हाम्रो केही दुई चारवटा कुरा राम्रो कुनै कम्पनीको बारेमा नजानेको कुरा सिक्ने भनेर हामी रुम खोल्या हुन्छ। ए मैले बढाएर तैँले बढाइ गर्न किन आउनुहुन्छ हो? आजदेखि म 8 वर्षदेखि मेरो कम्पनी मलाई विश्वास भएको कम्पनी बोकेर बसेको छु भने तपाईँहरूको किन टाउको दुखाइ होइन? कसैले माइक्रो फाइनेन्स उसलाई स्वावलम्बनमा विश्वास छ भने होइन, आत्मविश्वास बलियो छ, कुनै न कुनै दिन राम्रो नाफा खान सक्छ भने हामीले यहाँ आएर किन टाउको दुखाउनु पऱ्यो र? तब आफ्नो सर्ट टर्म ट्रेड लाइफमा बसेर गर्नु हामीलाई केही उपत्ति छैन। यो बेलुकाको रुममा आएर ए तैँले र मैले यो नगरौँ है। ल लक्ष्मी दाई, ल विपिन सर अगाडि बढाउनु है। यो यसले चाहिँ यस्तो हाम्रो डिस्कसनले किनभने अरूलाई पनि निर्णय जस्तै कसैको भोलि माइक्रो किन्ने सोच होला, कसैको हाइड्रो पावर किन्ने सोच होला होइन, उनीहरूको उसमा असर गर्छ के, त्यो असर गर्ने काम चाहिँ नगरौँ।
उसको त अधिकार हो नि त, उसको पैसा हो, उसले सोच्नुपर्ने, केही बुझ्न पाउने अधिकार हो। यो आएर म्यानिपुलेटरको जस्तै है यो र उ र गर्ने, तेरो यो तैँले सोचे जस्तो सपनामा नि पर्दैन भन्ने, यो अनि अलि मिल्दैन है।
भेटरानहरूलाई तान्नु न धर्म सर।
आउनुभएछ?
प्रकाश सर के?
ए प्रकाश सर आउनुभएको छैन आज।
हुनुहुन्छ तल।
आउनु भएन, आउनु भएन, अघिदेखि नै ताने हो। यहाँ धेरै हामी सल्लाह दिन्छौँ कि जस्तै तपाईँको 1.5 वर्ष अगाडि तपाईँको दिपेन्द्र अग्रवालको रुममा गएर सुन्नुहुन्थ्यो भने तपाईँहरूले के यो हाई क्याप यो बेचेर यो किन्नु यसमा आउनु भन्नुहुन्थ्यो। तर तपाईँको अहिले पछिल्लो 3-4 महिना भयो कहिले भनेको सुन्नुभएको छ कसैले?
अहिले त बोल्नै मिल्दैन।
होइन, किन नमिल्ने, दिनकै आएर बोलिराख्नुपर्छ त उहाँ। 3-4 महिना भयो मैले।